साथीहरू, तपाईहरूलाई नेपाली सेयर युट्युब च्यानलमा स्वागत छ। आज हामी नेप्सेको समरी र यसको टेक्निकल एनालाइसिसको बारेमा छलफल गर्नेछौँ। भिडियोलाई ढिला नगरी सुरु गरिहालेँ। आज नेप्से 0.24 पर्सेन्टेजले घटेर 2719.77 अङ्कमा आज क्लोज भएको छ। 6.55 पोइन्टले आज नेप्से घटेको छ। टोटल टर्नओभरको कुरा गर्नुपर्दा 5 अरब 14 करोडको टोटल टर्नओभर आएको छ भने total number of traded shares चाहिँ 1 करोड 27 लाक्सको सेयर्सहरू चाहिँ आज यति सेयरहरू चाहिँ टोटल ट्रेडेड भएको छन्। 85वटा कम्पनी आज इन्क्रिज भएको छन् भने 165वटा कम्पनी आज डिक्रिज भएको छन्, एउटा रिमेन अनचेन्ज्ड। टोटल टप गेनर्समा हेर्नुहुन्छ भने हिमस्टार, बिएचडिसी, एमएमकेजेएल, युएलबिएसएल जस्ता कम्पनी टप गेनरमा छन्। टप लुजरमा बिएचपिएल, पिपिएल, डिएचपिएल, जिआरडिबिएल र छ। त्यसै गरी टप टर्नओभरमा एनआरआइसी, बिएचडिसी, एचआरएल, युएनएचपिएल, एचडिएल छ। टप भोल्युममा हेर्नुहुन्छ भने युएनएचपिएल टप भोल्युममा रहेको छ आज पनि, एलइसी पनि छ। त्यसै गरी टप ट्रान्जेक्सनमा युएनएचपिएल आज पनि टप ट्रान्जेक्सन भएको थियो। एचबिएल, बिएससिएल, एचआरएल र टिटिएललाई देख्न सक्नुहुन्छ। Total number of scripts traded आज 317वटा छन् भने टोटल नम्बर अफ ट्रान्जेक्सन 69,024वटा ट्रान्जेक्सन्स आज रहेको छ। र अब हामी नेप्सेलाई टेक्निकल्ली एनालाइसिस गरेर हेर्न सक्छौँ। त्योभन्दा पहिला एउटा मार्केट सेन्टिमेन्ट पनि हेर्न सक्नुहुन्छ, ओभरअल सेन्टिमेन्टलाई पनि हेर्न सक्नुहुन्छ। बिलो 50 पुगिसकेको छ। बिलो 50 भनेपछि अझै पनि बियरिस सेन्टिमेन्ट एउटा मार्केटमा छ भन्ने कुरा चाहिँ यसले जनाउँछ साथीहरू। हिजो 46.76 थियो भने आज त्योभन्दा पनि मार्केट घटेकै छ। 46.02मा आज सेन्टिमेन्ट रहेको छ। विगत एक महिना अघिदेखि चाहिँ मार्केट न्युट्रल पोजिसनमा अथवा न्युट्रल पोजिसनमा चाहिँ मार्केट रहेको देखिन्छ। ल अब टेक्निकल्ली यसलाई हेर्न सक्छौँ। आजको क्यान्डल एकदम राम्रो क्यान्डल फर्मेसन भएको छ, क्रुसियल क्यान्डल फर्मेसन भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मैले धेरै ठाउँमा फेयर भ्यालु ग्याप पोजिसन गरेर राखेको छु, जहाँ मैले अर्डर ब्लक भनेर पनि राखेको छु। जब मार्केटले 2800देखि तल आइसकेपछि चाहिँ यो लेभललाई, यो जुन हाम्रो फेयर अर्डर ब्लक छ, यो अर्डर ब्लक हाम्रो तपाईँले हेर्न सक्नुहुन्छ 2764देखि लिएर 2724को जुन अर्डर ब्लक थियो, यो अर्डर ब्लकलाई फुल्ली मिटिगेटेड गरिसकेपछि, फुल्ली एब्जर्ब गरिसकेपछि मार्केटले बियरिस सेन्टिमेन्ट देखाएको हो भनेर हामीले कुरा गरेका थियौँ। र यहाँ यो लेभलबाट पनि मार्केट आज भन्नुहुन्छ भनेपछि 2702सम्म मार्केट आएको मार्केट हो, तर अन्तिमको आधा घन्टामा मार्केटले चाहिँ अपवार्ड मोमेन्टम देखाएको छ। अन्तिमको आधा घन्टामा मार्केट तपाईँको 2719सम्म गएर क्लोज हुन सफल भएको छ। र यो क्यान्डलले हामीले राम्रोसँग हेऱ्यौँ भनेपछि अन्तिममा चाहिँ बाइङ प्रेसर आएको चाहिँ देख्न सक्छौँ हामीले। एउटा अन्तिममा बाइङ प्रेसर आएको देख्न सक्छौँ। र तपाईँले यहाँमा हेर्न सक्नुहुन्छ, मैले एउटा डायग्राम गरेको छु, अर्डर ब्लक, यो लेभललाई अर्डर ब्लक भनेर राखेको छु। यो दुई दिन चाहिँ क्यान्डल घटेको छ, यसमा राम्रोसँग एउटा राम्रो बेरिस क्यान्डल फर्मेसन गरेको छ। र यही लेभलबाट हेर्न सक्नुहुन्छ, यो लेभल चाहिँ राम्रो रेसिस्टेन्सको लेभल पनि हो। यो लेभलबाट मार्केट तल आएको छ, यो लेभलबाट मार्केट तल आएको छ, यो लेभलबाट पनि मार्केट तल आएको छ, अनि यो लेभलबाट मार्केट तल आएको छ। र यो ब्रेक अफ स्ट्रक्चर भइसकेपछि मार्केटले बुलिस मोमेन्टम सो गरेको छ र यसकै पेरिफेरीबाट मार्केट तल आएको छ। धेरै ठाउँ चाहिँ यसकै पेरिफेरीबाट मार्केटले रेसिस्टेन्स र सपोर्ट गरेको हुनाले र यो लेभलमा पनि तपाईँको एउटा राम्रो बियरिस क्यान्डल फर्मेसन भएर भोलिबाट institutional type of candle formation भएको हुनाले यसलाई हामीले अर्डर ब्लक भनेर भन्न सक्छौँ। यो लेभललाई एउटा अर्डर ब्लक, यो लेभलमा एउटा अर्डर ब्लक थियो, त्यस्तै अब यहाँ पनि तपाईँको इन्स्टिट्युसनल क्यान्डलहरू राम्रो तरिकाले चाहिँ माथि गएको हुनाले यो लेभललाई पनि हामीले अर्डर ब्लक भनेर भन्न सक्छौँ। र यसमा टेक्निकल्ली यति अर्डर ब्लक र फेयर भ्यालु ग्याप चाहिँ नजिकै भयो र सँगै भयो भनेपछि मार्केट यो लेभलबाट पनि रिभर्सल हुने सम्भावना धेरै हुन्छ, धेरै चान्स हुन्छ। स्ट्रङ पोजिसन चाहिँ यो बेलामा हुन्छ कि जब फेयर भ्यालु ग्याप चाहिँ अर्डर ब्लकको पेरिफेरीमा अथवा यसको नजिक भयो, भित्र भयो भनेपछि मार्केटले रिभर्स ट्रेन्ड ल्याउने सम्भावना पनि एकदम राम्रो हुन्छ। यो यस्तो भन्दा फेयर भ्यालु ग्याप माथि अथवा अर्डर फेयर भ्यालु ग्याप माथि छ, अर्डर ब्लक तल छ, यो भन्दा पनि अझ स्ट्रङ सिग्नल चाहिँ यदि फेयर भ्यालु ग्याप र अर्डर ब्लक सँगै छ भनेपछि त्यो पोजिसनबाट मार्केट रिभर्सल हुने सम्भावना एकदम माथि हुन्छ। र हाम्रो मार्केटमा यो लेभलले के जनाइसक्यो भनेपछि इन्स्टिट्युसनल इन्भेस्टरहरूले चाहिँ सेयरहरू धेरै बेचिसकेका छन्, त्यही भएर उनी सस्तो प्राइसमा आउन तयार छन् भन्ने कुरा चाहिँ यो अर्डर ब्लकले हामीलाई बुझाइसकेपछि अबको चाहिँ फेयर भ्यालु ग्याप र अर्डर ब्लक सँगै भएको यो लेभल छ। यो लेभल तपाईँले हेर्न सक्नुहुन्छ, 2716देखि लिएर 2680सम्मको लेभल चाहिँ एकदम क्रुसियल लेभल हुन जान्छ। तैपनि मैले तल डिसिजनल पिओआई भनेर राखेको छु। यो लेभल भनेको चाहिँ राम्रो सपोर्ट लेभल भएको हुनाले यो लेभलबाट चाहिँ मार्केट जाने सम्भावना एकदम धेरै छ। तर टेक्निकल इन्डिकेटरलाई हेर्नु पर्दाखेरि यदि कुनै लेभलमा फेयर भ्यालु ग्याप र अर्डर ब्लक सँगै छ भनेपछि यो लेभलबाट पनि मार्केट रिभर्सल हुने सम्भावना एकदम राम्रो हुन्छ। र त्यो कुरा आजको क्यान्डलले पनि जनाएको छ। क्यान्डल हेर्नुहुन्छ भनेपछि फेयर भ्यालु यो अर्डर ब्लकभन्दा माथि नै क्यान्डलले आजको पोजिसन लिएको छ र यहाँबाट धेरै राम्रो बाइङ प्रेसर आएको छ। र यो पनि हुनसक्छ कि अब केही समय मार्केट चाहिँ यही लेभलमा, यो माथिको फेयर ब्लक अथवा तपाईँको अर्डर ब्लकदेखि यही लेभलमा पनि मार्केट साइडवेज रहन सक्छ। र यो कुरालाई हामीले अब कुनै इन्डिकेटर मार्फत हेऱ्यौँ भनेपछि जस्तै तपाईँको आरएसआईमा हेरौँ के भन्छ, आरएसआईमा हेरौँ, आरएसआईलाई हेर्नु पर्दा आरएसआई पनि मोमेन्टम डिक्रिजिङ मोमेन्टममै छ, 38.5 को रेन्जमा आरएसआई आइपुग्यो र यो लेभलसम्म नआउला भन्न सकिँदैन, 34 को लेभलसम्म पनि आउन सक्छ। यहाँबाट चाहिँ धेरै पटक बाउन्स भएर गएको देख्न सक्नुहुन्छ। यहाँ पनि 34कै पेरिफेरीबाट बाउन्स भएर गएको छ, यो पनि त्यही पेरिफेरीबाट बाउन्स भएर गएको छ, यो पनि त्यही पेरिफेरीबाट, यो त्यही पेरिफेरी, यो यहाँ पनि त्यही पेरिफेरीबाट 34 को लेभलबाट मार्केट बाउन्स हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। यहाँ पनि हेर्न सक्नुहुन्छ, यो यहाँ पनि यही पेरिफेरीबाट मार्केट चाहिँ बाउन्स भएर गएको छ। त्यसै गरी म्याक्डीलाई हेर्नु पर्दा म्याक्डीको आजको फर्मेसन पनि, म्याक्डी पनि हिजोको भन्दा अलि ठुलै भोल्युम गराएको छ, डार्क क्यान्डल हिस्टोग्राम बनाएको छ, यसले पनि बेरिस मोमेन्टमै सो गर्छ। ओभरअल इन्डिकेटरहरूलाई हेर्नु पर्दाखेरि बियरिस मोमेन्टमै सो गरेको देखिन्छ। तर आजको क्यान्डल स्टिकलाई रिड गर्ने बेलामा पछिल्लो समयमा 2702मा आएको इन्डेक्स चाहिँ बढेर 2719मा गएको देखिन्छ। 17-18 पोइन्टले चाहिँ लास्ट 30 मिनट्स, 30-40 मिनट्समा चाहिँ बढेको हुनाले र यो फेयर भ्यालु ग्याप र अर्डर ब्लकसँगै पोजिसन लिएको हुनाले चाहिँ यो लेभलबाट मार्केट रिभर्सल हुने प्रोभाबिलिटी मार्केट हो। जुन बेलामा इन्भेस्टरहरू चाहिँ स्मार्ट मनी लिएर आउँछन् त्यो बेलाबाट अभियसली मार्केट माथि जाने नै हो। तर टेक्निकल्ली हेर्नु पर्दाखेरि फेयर भ्यालु ग्याप र अर्डर ब्लकसँगै छ भनेपछि मार्केट रिभर्सल हुने सम्भावना धेरै हुन्छ र आजको क्यान्डलले पनि तलको लामो विक फर्मेसन गरेर माथि नै क्लोज भएको हुनाले चाहिँ मार्केट रिभर्सल हुन सक्ने सम्भावना यो अर्डर ब्लकको लेभलबाट चाहिँ देखिन्छ। नत्र भनेपछि मार्केटलाई अब्जर्भ गर्नुहोला, मार्केटलाई राम्रोसँग हेर्नुहोला र यति यो झरिरहेको मार्केटमा चाहिँ बाइङ किताहरू चाहिँ किन्नुभन्दा पनि अब्जर्भ गर्नुहोला। यदि इन्भेस्टिङ पर्पजबाट गर्नुभएको छ भनेपछि एभरेजिङ गर्दै जान सक्नुहुन्छ। आज किन्ने, भोलि किन्ने, पर्सि किन्ने, एभरेजिङ गर्दै जाने बेलामा नम्बर अफ सेयर्स पनि बढ्ने र एभरेज प्राइसमा हुँदाखेरि प्रफिट म्याक्सिमाइजेसन हुने फन्डामेन्टल कम्पनीलाई हेरेर। नत्र यो बेलामा चाहिँ स्विङ ट्रेडिङ गर्ने बेला चाहिँ यो बेला होइन, जुन बेलामा तपाईँको बिलो एभरेज भोल्युम देखाउँछ, तपाईँको पाइभट पोइन्टदेखि मार्केट माथि जान्छ, त्यसपछि मात्रै हामी स्विङ ट्रेडिङ गर्न सक्छौँ। अदरवाइज इन्भेस्टिङ पर्पजको लागि फन्डामेन्टल कम्पनीमा इन्भेस्टमेन्ट गर्नुहुन्छ, जस्तै फर इक्जाम्पल मुक्तिनाथ विकास ब्याङ्क, अनि लघुवित्तबाट हेर्नुहुन्छ भनेपछि सिबिबिएल, अनि म्यानुफ्याक्चरिङबाट हेर्नुहुन्छ भनेपछि शिवम सिमेन्ट पनि राम्रै ग्रोथ गराएको छ, एसडिएलले पनि राम्रै ग्रोथ गराएको छ। र त्यो किन्ने बेलामा पनि फेयर प्राइस झर्दै गरेको बेलामा पनि यति फेयर प्राइसतिर, यति राम्रो प्राइसतिर आउँछ, सपोर्ट लेभलमा आउँछ, बेसलाइन फर्मेसन गर्छ भने त्यस्तो स्टक किन्नु होला। फन्डामेन्टल स्टक हो भन्दैमा माथि गएको एभरेस्ट ब्याङ्क किन्नु पनि उचित हुँदैन, त्यो चाहिँ विचार गर्नुहोला। र आजको यो पोजिसन, आजको क्यान्डल र फेयर भ्यालु ग्याप भनेको यो क्यान्डल यो बेरिस पछिको यो अनडिसाइसिभ क्यान्डल र यो क्यान्डललाई छोडेर थर्ड क्यान्डलको जुन ग्याप पनि फर्मेसन यहीँ भएको र तपाईँको यो अर्डर ब्लक पनि यो लेभलमा भएको हुनाले, अर्डर ब्लकभित्रै फेयर भ्यालु ग्याप भएको हुनाले यो चाहिँ एउटा स्ट्रङ्गर रिभर्सल सिग्नल दिन सक्ने सम्भावना चाहिँ यहाँबाट देखिन्छ। अदरवाइज हामीले मार्केटलाई अब्जर्भ गर्ने भनेको चाहिँ झर्दै गरेको मार्केटलाई ड्रास्टिकल्ली मार्केट झरेको छ, केही एक दुई दिनको बाउन्स अप मात्रै हो, नत्र धेरै नराम्रोसँग मार्केट झरेको छ। यो मार्केटलाई हामीले लास्ट पोइन्ट अब्जर्भ गर्ने भनेको चाहिँ यो लेभलसम्म चाहिँ हामीले राम्रोसँग अब्जर्भ गर्न सक्छौँ। र फन्डामेन्टल कम्पनी छ भनेपछि बिस्तारै बिस्तारै थोरै थोरै कित्ता हुँदै, धेरै कित्ता गराउँदै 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 तपाईँले चाहिँ इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। अल्टिमेटली मार्केट जाने माथि नै हो, आत्तिनु पर्दैन। यदि टपमा किन्नु भएको छ भनेपछि चाहिँ त्यो बेलामा चाहिँ धेरै कुर्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँको आफ्नो डिसिजन हो। र टेक्निकल एनालाइसिसले हामीलाई सिकाउने भनेकै यही हो कि हामी मार्केट चाहिँ कुन कुन पोइन्टबाट रिभर्सल हुने सम्भावना हुन्छ त्यो पोइन्टलाई वेट र वाच गर्ने हो। Until strong volume, strong turnover आएन भनेपछि चाहिँ मार्केटलाई एक दुई दिनको क्यान्डल अप जाँदैमा मार्केटमा त्यति आत्तिहाल्नु पर्दैन, वेट गर्ने हो। अल्टिमेटली इम्ब्यालेन्सलाई फिल गर्नलाई मार्केट झर्ने नै हो र त्यो ठाउँमा आएर स्मार्ट मनीले चाहिँ आफ्नो सस्तो कित्तामा इन्भेस्ट, सस्तो कित्ता पायो भने इन्भेस्ट गर्छ र अल्टिमेटली मार्केटले चाहिँ 3200को लेभललाई पनि ब्रेक गरेर जाने नै हो। ल त साथीहरू, आजलाई यति नै। यो भिडियो तपाईँलाई राम्रो लाग्यो, केही कुरा थाहा पाउनुभयो भनेपछि यो भिडियोलाई चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई यति नै, हस्त धन्यवाद।